नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
सुन्नुहोस् त, दिव्यानी भन्ने बहिनी तपाईँ हो?
हजुर, म दिव्यानी। केही काम थियो कि?
सुन्नुहोस् न, तपाईँलाई कोरोना लागेको शङ्का गरिएको छ।
कोरोना?
हजुर, त्यसैले हामीसँग हस्पिटल जानुपर्ने भयो।
कसले भन्यो?
त्यो सबै कुरा हस्पिटल गएपछि थाहा हुन्छ। यो मास्क लगाउनुहोस् त।
दर्शने, दिव्यानीलाई कहाँ लान लागेको?
एम्बुलेन्समा हालेर मन्दिरमा जान लागेका। तेरीमा एम्बुलेन्समा हालेर कहाँ लान्छन् तँलाई थाहा हुँदैन? उहाँ देवयानीलाई कोरोना लागेर हस्पिटलमा चेक गराउन लान लागेको।
हेलमेट खोइ त?
हेलमेट घरमा छ साहब।
लाइसेन्स?
लाइसेन्स पनि घरमै छ।
अनि बिलबुक?
बिलबुक पनि घरमै छ साहब।
अनि सबै चिज घरमा भएपछि यो बाइक चाहिँ रोडमा किन नि?
हवलदार साहब, चिट काटिदिनुहोस्।
भाइ, चिट काट उहाँको।
सर, अर्को चाबी रहेछ, बाइक त गयो त।
के हेरेर बसेको थिएँ? हुँदा हुँदा बाइकको चाबी शुद्ध डुप्लिकेट बनाएर हिँड्ने, कहाँ जालास् पख।
ए भाइ, के गरेको? यही एम्बुलेन्समा हस्पिटल जाने मान्छे क्या हो?
होइन हजुर,
के भयो हजुर?
यो सब मैले गर्दा हजुर।
के भन्नु खोज्नुभयो? कुरा बुझिनँ त मैले।
खासमा कुरा चाहिँ के भने नि डाक्टर साहब,
हजुर।
के हो बाजे, नातिनी समानको केटीलाई पछाडिबाट ढुङ्गा ल्याउन लाज लाग्दैन?
मैले हानेको होइन करे, म त कसरत गर्न आएको हो कान्छु।
तिमीलाई पातेको कसले बुढा?
ए कालेजी, एकछिन माथि नै उठाइराखौँ त मलाई।
हजुर हस्।
होइन, यो गाउँमा त चन्द्रमाबाट चाहिँ परीहरू झरेछन् क्या हो?
आपा पा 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 परी नै पो। नरे बा
नारे बा नारे बा, तोरा खन्ती चाक बजाँदैन यहाँ।
नरे बा नरिसाइस न।
के त? हेलो हजुर,
आपा पा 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 पा।
यो त यस्तै हो। ल हजुर राम्रोसँग सुती बक्सोस्, म चाहिँ लागेँ है त।
ओइ क्वाके, सही पैसा पनि लाग्न लाग्न लागेको छ, तँ पनि दुब्लो छस् म पनि दुब्लो छु, हाँसो मात्र हिँड उडौला फेरि।
समात उडाइहाल्यो भने त उडाइहाल्यो नि होइन।
त्यही त
ओइ सिएनएन पुरै शिरदेखि पाउसोमा झन न हान्ने कलर पो रहेछ त।
हो त।
मलाई पनि हल्का धन नानु।
के त एकछिन आँखालाई भिटामिन दिने हो त?
त्यो छैन दाइ, हेर त
के भन्छ कता गयो?
कोही छैन दाइ।
अलि राम्रोसँग हेर है, तिमीहरूलाई केटी मान्छे त देख्नै हुन्न। झन् घरमा कोही नभएको बेला सुरक्षा दिनुपर्ने त कता कता, तिमीहरूले यस्तो हरकत गर्ने हो? तिमीहरूलाई नुहाएको हेर्न एकदम रहर छ हैन? म त्यो पनि पुरा गरिदिन्छु। ल
हेर्न यो तन्केको बाउसँग जोरी खोजेर बसिरहेछ। यसो आगो फुक्न हुँदैन तैँले?
आगो फुकेर के गर्नु? त्यही गुन्द्रुक भटास पकाउनु आउने होला। जहिले गुन्द्रुक भटास, जहिले गुन्द्रुक भटास। तागत जति झरेर उहाँ खात्रा खुत्रो कहाँ पुगिसक्यो। मासु खुवाउनु पर्छ मलाई आएर।
हेर्न यसको मासु खाने अनुहार। अस्ति भर्खर दसैँमा 3.5 पाउको भाले काटेर खुवाएको होइन तँलाई?
3.5 पाउको कतिको थियो के थाहा, भाले पोती नि छुट्याएको थिएन।
एकछिन केही सोध्छु म यो न।
सोच सोच न त, सोच त, सोच्ने मौका छ तिमीलाई। आज मासु खाने आए अहिले।
हेर्न त फेरि बिचमा बोले, एकछिन ठन्डा दिमागले सोध्न दिएन, नरनाथ हुर्कै
ठन्डा रे, सिठी लाग्ने बेला भइसक्यो सोद्धा सोद्धा। छिटो सोच।
आयो मासु खाने जुक्ति आयो।
आयो
ल त्यो आजकल कोरोना भाइरस के के भाइरस भन्ने आएको छ नि त, त्यो भाइरसबाट बच्नको लागि चाहिँ त्यो डक्टरहरूले सेतो लुगा लाएर हिँड्दो रहेछन् के, शिरदेखि पाउसम्म।
के हो बा? हो,
हामी पनि त्यस्तै गर्ने हो, खसी चोर्न जाने हो।
Okay, no problem,
यी त्यस्तो हुन्छ, कसरी अगाडि बढ्नु?
गड ब्लेस you भन्ने अगाडि बढ्ने। लु लागिहाल्यो त।
हो त्यही गरौँ।
यस्तो गतिलो कोसेली लिएर आएको, एकछिनै भनेको कत्रो बेर लाग्यो देवयानी, छिटो आऊ न। छेउमै बसेको छेउमै।
आएँ त म। अलि पर जाऊ न,
ए अलि पर,
अलि पर जाऊ न,
अझै पर,
अलि पर जाऊ न।
अझै पर।
यो केटाहरूलाई के भएको होला? केटी मान्छे त देख्नै नहुने, बुढा बच्चा अधबैसे सबै मेरो पछि लाग्छन् बा।
ए ल्याङ्ग्री दाइ, मलाई त यो राति हिँड्दा साह्रै डर लाग्छ।
के फुक्का भाले तेरो बुद्धि। नेपालको दोस्रो कि तेस्रोमा नडराउन परेको व्यक्ति म त मसँग हिँड्दाखेरि के को डराउनु?
ओइ वाके, त्यो ल्याङ्ग्री हो कि फ्याङ्ग्री हो भन्ने आउँदैछ त, यो पनि पक्कै चोर नै हिँडाउनु पर्छ। के गर्छ
यसलाई अब बा पछाडि पछाडि सरेर गरिदिनुपर्छ, यसको सातो पुतो जान्छ।
त्यही गर्ने होला।
भगवान् त मसँग डराउँछन् यार। डराएको होइन, चुप। ल्याङ्ग्री दादा भूत। तर म एक थोप पनि डराएको छैन भाले हेर। डराउँदै डराउँदिनँ, भूत होस् कि जेसुकै होस्। दादा पो हो त दादा।
आइसक्यो।
बाघ भाले बाघ, डराएको चाहिँ होइन है म। ए भाले डराएको चाहिँ होइन म। ए भाले
यो ल्याङ्ग्री हो कि फ्याङ्ग्रीको सातो पुचो उड्यो होइन त।
यसको हौसा बा आज फर्किँदैन।
अब मासु खाने जुक्तितिर लागौँ नि त होइन।
लागिहाल्यो।
छिटो गर्न भाले, मान्छेलाई यहाँ बेलुङले हान्नलाई कस्तो हतार भइसक्यो। छिटो ला, आज मजाले हान्ने हो, होली मनाउनु परेन।
फुट्छ त के गर्नु अनि?
छिटो गर अर्कोले।
गर्दैछु क्या, फुटिहाल्छ अन्त।
ए भाले अब लोला र गोला हानेर यो होली चाहिँ भव्य रूपमा मनाउनु पर्छ ल।
हजुर दादा। ए तपाईँ चिन्ता नगर्नु न।
सुन्न, अब यत्रो ठुलो चाडबाडमा यो गाउँमा म बाहेक होली मनाउने कोही नै छैन होला। संस्कृति बचाउने म बाहेक को छ र? ले बेलुन, अब मैबाट सुरुवात गरौँ ल। ल हिँड्न त, के हेरेर ल हिँड। हामीलाई पनि मायाले हेर पार्वती, हाम्रो पनि मनै त हो पार्वती।
लै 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 लै
ए भाले हामीलाई पनि मायाले हेर देव्यानी, लै लै लै।
लै लै लै
सुन भाले, राम्रो कामको सुरुवात राम्रो मान्छेलाई हानेर सुरुवात गर्नुपर्छ ल।
हान्दै।
होइन ए चोर, आफ्नै गाउँको चेलीलाई यसरी लोलाले हान्न लाज लाग्दैन?
के को लाज?
चाडपर्वमा त यति त जसले नि हान्न दिन्छ ल।
त्यही त नि।
होइन भाले?
अनि
ए हान्न पाइन्छ हैन?
अनि
ल्याङ्ग्री दादा सुरुवातै राम्रै मान्छेबाट भयो नि।
के हो, सुरुवात त राम्रो बाटो हुन्छ ल, कुदिहाल।
देवयानी, एक्लो मान्छे के घरमा भाँडा माझेर भात पकाएर बस्छौ? जाऊ हिँड घुम्नलाई भ्यू टावरतिर, उतै खाउँला उतै रमाइलो गरौँला।
छि, एक्लो केटी देख्नै नहुने हैन? गिद्धे नजर लगाइहाल्नुपर्छ। यो समाजमा छोरी मान्छे जोगिएर हिँड्नै गाह्रो छ।
के भयो दिव्यानी, किन रोको तिमी?
म घरमा एक्लै छु, बुढादेखि बच्चा समेत सबैले हेप्छन्। न त बाटोमा सुरक्षितसँग हिँड्न पाइन्छ, न त धारा पँधेरोमा। कोही झ्यालबाट च्याउँछन् त कोही यसरी बाटोमा। म के गरौँ? समाजलाई भनौँ भने त मेरो कुरा सुन्ने कोही छैन। अनि प्रहरीलाई भनौँ भने सबै उनीहरूकै मान्छे। यो समाजमा म कसरी बाँच्नु?
तिमी चिन्ता नगर दिव्यानी, यो बाहुन छैन, म सब ठिक पार्छु।
हे तेरिका, जापान काण्ड पनि सक्यो, अस्ट्रेलिया काण्ड पनि सक्यो, सुन काण्ड पनि भ्याइयो, अब जुत्तो काण्डको पनि के कुरा गरिराख्नु? के चाहिँ गर्ने होला त? के काण्डको कुरा चाहिँ गर्ने होला त? त्यसै बस्यो भने आफूलाई खाएकै पर्दैन, सिउ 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 हुन्छ मुख।
ओइ सिएनएन।
हे तेरि दाइ, मेरो नाम सिएनएन होइन क्या, चन्द्रनारायण नेउपाने।
अनि चन्द्रनारायण नेउपानेको सर्टकट सिएनएन हुँदैन? सुन सिएनएन, तेरो लागि एउटा ब्रेकिङ न्युज छ।
हो र दाइ, बर्बादै भएछ नि, अब यहाँ बसेर सुरक्षित भइँदैन, म चाहिँ लागेँ।
जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ।
कोरला हो कि करेला हो कि कोरला हो कि करेला हो, लामा कोरला हो कि करेला हो। ए बुढा, ए मेरो बुढा, ए मेरो गल्लु।
होइन का के हो का अन्जु, किन त्यसरी कराएको?
लौ न नि बुढा, बर्बादै भयो। म त फेरि माइत गएर उतै बसौँ कि क्या हो।
होइन के हो का अन्जु, फेरि किन माइत जाने कुरा गरेको हो के रे?
लौ न नि या बुढा, तपाईँ पनि उतै मेरो माइतीमा ससुराली गएर बसौँ नबसौँ यहाँ।
म किन ससुराली गएर बस्नु?
त्यो दिप्यानीलाई त त्यो कोरेला हो कि करेला भाइरस लाखा रे।
हो र?
त्यो रोग लागेपछि त मान्छे बाँच्दैनन् रे नि बुढा।
त्यो कोराली र करेला केही पनि होइन का अन्जु, कोरोना होला कोरोना। ए भगवान, मैले त्यो दिव्यानीलाई 50,000 दिएको थिएँ, डुब्ने भयो कि क्या हो?
लौ न नि या बुढा, या बुढा, बुढा।
सुन न बेबी, जब मेरो जुङ्गा काट्यो भन्दैमा तिमी टेन्सन नगर न के, मेरो जुङ्गा त 2-4 दिनमा आइहाल्छ नि क्या बेबी।
ए दादा आँखा पिरो भयो के, खोइ पानी हालिदिनु न।
त ठुलो कुरा नगर त भाले, म तेरो भाउजू मायासँग सब मायाको कुरा गरिरहेको छु के। देव्यानी, ए भाले, देव्यानी भाइ यता।
कता?
मलाई देखेर सधैँ जिस्काउने मान्छेले आज मलाई देखेर किन भागिरहेको होला?
जय रे यमुना
डाँडा गाउँ सुनखानी सिल्कु हुँदै मायाको गाउँ जाने यसपालि हिउँदैमा।
ए तपाईँ गीत नगाउनुहोस्, यो चाहिँ मिठो चिया खाइरहेको बेलामा गरेर गीत गाएको छ ताल्न तुलसँग।
गीत पनि त मिठै छ नि हजुर।
मिठो, आफूलाई यहाँ अर्कै पिर चिन्ता परिरहेको छ, यता गरे नि हुँदैन, उता गरे नि हुँदैन, माथि गर्दा नि हुँदैन, या तल गर्दा नि हुँदैन। आच्यु यस्तो हुन्छ होइन, कसरी अगाडि बढ्नु?
दादा कहाँ घोडा दौडे जस्तो दौडी बक्सेको, बसिबस्नुहोस् न।
कहाँ बस्नु भने
चिया पिएर गइबस्छु न।
बेला र कुबेलाको बेलामा चिया खाँदिन ल।
अनि दिउँसोको 2 बजे नखाए कि रातको 12 बजे खान्छ?
छोड्नु न।
हो त।
पछाडि देव्यानी आइसक्यो भने
ए कुद्नु नै पो हजुर।
पछाडिबाट आएको भने अगाडिबाटै रहेछ मेरी आमा।
प्लिज प्लिज क्या प्लिज केटा हो, यो हल्लाको पछाडि लाएर हामी ज्यानलाई पनि डराउनु हुँदैन, होइन त सिएनएन?
हो त, यो कोरोना सोरोनासँग चाहिँ डराइराख्नु पर्दैन के, हामीले त डटेर सामना गर्नुपर्छ, बुझ्यौ?
त्यही त भनेको, बाल्यकालमा दुधको तर चोरेर खाएको नर्कनै जानु, दाइबाट सिकाउ न केटा हो।
ओइ कुरा अहिले पछि गरौँला।
ठिक भने सिएनएन अहिले चाहिँ टिएपी
त्यत्रो धाक्लान मान्छे त्यसै भागिरहन्, हामी पनि भाग्दा राम्रो।
किन आज सबैजना मलाई देख्न बित्तिकै भागिरहेका छन्?
अब यो अनुहार लिएर दिव्यानीको अगाडि जाँदा पनि केही हुँदैन।
यो सब त सिएनएनले गर्दा हो। अब तँलाई
हेर न हेर, मलाई दोष लाग्यो, मैले गर्दा हो, त आफै चिप्ले होइन।
तैँले गर्दा हो यो सब त सिएनएनको।
हेलो, हस्पिटल हो? यहाँ हाम्रो गाउँमा एकजनालाई कोरोना लागेको छ, तुरुन्तै लिन आउनु पर्यो।
खासमा यति भएको हो डाक्टर साहब, ऊ अलिअलि बिरामी पनि थियो, गाउँका मान्छेहरूले गिद्धे नजर लाग्यो भनेर मैले कोरोना लाग्यो भनेर हल्ला फिजाइदिएको मात्रै हुँ।
हो डाक्टर साहब, मलाई केही दिनदेखि ज्वरो अनि रुगाखोकी आएको थियो,
तर डराउनु पर्दैन। हेर्नुहोस्, हल्लामा आए जस्तो कोरोना त्यति भयानक छैन। हामीले सावधानी अपनायौँ भने सहजै बच्न सक्छौँ। सामान्य रुवाखोकी लाग्दैमा कोरोना हुँदैन, तर 104 डिग्रीभन्दा माथि ज्वरो निरन्तर आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या आउनु चाहिँ कोरोना भाइरसको प्रारम्भिक लक्षण हो। कोरोना सङ्क्रमणको सामान्यतया औषधि निर्माण भइसकेको छैन, तर कोरोना रोकथाम र यसबाट बच्नको लागि मास्क लगाउने, साबुन पानीले हात धुने र साथीभाइहरूसँग भेट्दाखेरि हात नमिलाउने, बरु नमस्कार गर्ने र धेरै मानिसहरू जमघट भएको ठाउँमा सकेसम्म नजाने। हेर्नुहोस्, हामीले आफ्नो शरीरलाई न्यानो राख्नुपर्छ। यस्ता केही उपायहरू अपनायौँ भने हामीले कोरोना भाइरसको सङ्क्रमणबाट सहजै बच्न सक्छौँ। देव्यानीजी, हेर्नुहोस्, यहाँ तपाईँलाई सबैले शङ्का गरिरहेका छन्, त्यसैले एकपटक हस्पिटल गएर चाहिँ चेकअप गराउनु नै राम्रो हुन्छ। तपाईँले यति सहयोग गरिदिनु भयो भने यो समाजले तपाईँप्रति हेर्ने दृष्टिकोण धेरै फरक हुनेछ।
हवस् त डाक्टर साहब, म पनि आफ्नो स्वास्थ्य चेक जाँच गर्न जाँदैछु। यदि तपाईँको समाजमा पनि त्यस्तो कुनै शङ्का लागेको छ भने डाक्टरको सुझाव अनुसार नजिकको स्वास्थ्य संस्थामा गएर चेक जाँच गर्न सक्नुहुनेछ।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। भद्रगोल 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 भद्रगोल।
Jagadamba Steel.